हामी माछा मार्दै मार्दै कहाँ पुग्छौँ अरे?
धन बिनाको मन भएको ठाउँमा।
ल नाना, कुन माछा खान्छ अरे भाउजूले?
ठुलो माछा खान्छ अरे, ठुलो।
ल साथीहरू, हामी चाहिँ खाजा खानु लाग्छ, हेर्नु ल। हाम्रो खाना खाने पत्ता, पत्ता होइन थाल। साथीहरू हानियो ल, थोरै मान्छे हुनुपर्छ।
कछ।
ओ साथीहरू, सेवा र नमस्ते, गुड आफ्टरनुन भइसक्यो होला जस्तो लाग्दैछ मलाई, किनभने आज चाहिँ म कहाँ छु भन्दाखेरि नि आज चाहिँ हामी रत्त बगेर आएको छौँ माछा मार्नु। साथीहरू हेर्नु होला। हजुर रत्त खोलामा छु। अनि आज चाहिँ नाना पनि आउनु भएको छ हामीसँग माछा मार्नु। नाना नाना हाई भनिदिनु त, हाई। ल कस्तो राम्रो छ हेर्नु, क्या ग्रिनेरी छ। मैले सबजनालाई उल्काएर आज माछा मार्नु ल्याएको। गुरुङ साइली आएर मलाई नि के भन्दै थियो, कान्छी च्याउ टिप्नु जाउँ न भन्दै थियो कि, च्याउ होइन हौ माछा मार्नु जाउँ न हौ साइली आज भनेको कि। ल अरे अनि हामी चाहिँ माछा मार्नु आएको छौँ। साथीहरू कस्तो दामी सिनेरी देखिरहेको छ नि, हेर्नु ल। आज हामी माछा मार्छौँ होइन, कति मार्छ थाहा छैन। पुरा खुट्टा भाँसिँदो रहेछ हेर्नु ल, यहाँनिर पुरा फोसफोसे रहेछ क्या, यो दलदले रहेछ, दलदले बाल्दो रहेछ, पुरा खुट्टा भाँसिँदो रहेछ। ल साथीहरू हामी माछा मार्नु आएको छौँ, हेर्नु ल। आज कति च्याउ खानु होइन, आज चाहिँ कहाँ खै ए अँ रहेछ, सानो उरुवा माछा। ल हाई भनिदेऊ न त मेरो भ्लग।
हाई, आज चाहिँ हामी माछा मार्न आएको हो।
हाई।
कहिले च्याउ खोज्छौँ, कहिले माछा। हाम्रो जिन्दगानी यस्तै छ, दर्पण थाल्यो।
माछा समाउ भने कहाँ छ कहाँ छ, तर हामी माछालाई खोज्छौँ अनि खोजेर हामी भेट भुटेर खान्छौँ। हेर्नु ल कस्तो दामी देखेको छ हेर्नु नि। अनि माछा मार्न आउनु भनेको नि हामी भदैनीलाई लिनु गएको कि, र यहाँ बुबुले त के भन्नुभयो, राई बुबुले, हाम्रो घर छेउको बुबुले मलाई लाँदैन अरे, तपाईँको अटो लिएर जाउँ न लान्छु त भनेको कि। अनि तेल अरे कि, तेल अहिले पैसा छैन, भोलि भैँसी लगाइदिन्छु ल भनेको, ल अरे। फेरि माछा भनेपछि त नानीहरू एकदम धेरै इन्ट्रेस्टेड हुनुहुन्छ नि त, अनि त्यही भएर पनि हामीसँग आउनुभयो, नाना पनि आउनुभएको छ, बुबु पनि आउनुभएको छ होइन। अनि यहाँ आज त हाम्रो भाउजू पनि आउनुभयो त उपर देख्नुहुँदैछ साथीहरू, मेरो भाउजू यहाँ भदैनीले चाहिँ झुल खोल्दैछ है साथीहरू।
यो दुईटा बनाउनु पर्छ।
दुईवटा बनाउने ल। अनि यसलाई यहाँ त छैन त नानी, ऊ के अरे पानी उ गर्ने ठाउँ त। अनि तैँले के गर्नु लागेको थियो?
होइन।
ए हो ल। अब चाहिँ साथीहरू हामी ढिला नगरिकन म यहाँ ढुङ्गा बस्नु चाहिँ माछा मार्छु। अनि म चाहिँ माछा मारेर धेरै धेरै माछा लगेर घरमा पार्दा त ओ my God हुन्छ होला यार। अनि कस्तो धेरै ग्रिनरी छ हेर्नु न, रत्त यस्तो भएछ है रत्त साथीहरू, रत्त हेर्नु होला, यो रत्त हो, यो रत्तमा सब थोक हुन्छ।
कहाँ पानी फेक्नु?
अनि आज चाहिँ माछा मारेर घर लाने विचार गरिएको छ ल, किनभने भाउजूको पनि हाम्रो पनि सबजना यहाँ भएको सबैजनाको छोराछोरी चाहिँ स्कुल गइसकेको छ यति बेला। अनि हामी चाहिँ दिउँसो माछा मार्नु आएको। ल अब हामी यहाँ माछा पानी कहाँ कहाँ जानु, उता माथि जानु, अलिक माथि जानुपर्ने अरे। अनि अलिक यता अलिक माथितिर गएर माछा पानी छेक्नुपर्ने अरे साथीहरू। अब हामी जान्छौँ ल।
मसिनो मसिनो कुलो हुँदै थियो क्या।
ल साइली कोदालो बोकेर हिँड्दैछ, भाउजू झुल बोकेर हिँड्नुहुँदैछ, भदैनी चाहिँ झुल बेरेर नै हिँड्दैछ साथी। यहाँ हेर्नु ल कस्तो दामी डाँडा हेर्नु, मनको डाँडा र पाखा कोनि के भन्छ के पो भन्छ अरे गीतले त। मेरो नि अघि खुट्टा भस्छ र यहाँनिर साइली झन् सानो भएको छैन। कमेरो माटो हेर्नु होला साथीहरू, यसलाई चाहिँ कमेरो भन्छ है, यो कमेरो भन्छ नि साइली।
मेरो होइन,
उहिले उहिले हामीले त्यस्तै माटो लान्थ्यौँ त घर लिप्नु, सेतोमा बनाउनु। कस्तो दामी हेर्नु होला, ओ my God, place त बब्बाल छ नि साथीहरू। त्यहाँ त त्यो डोलेको खोलामा त हुँदैन त साइली,
त्यही त यहाँ हुँदैन हौ।
हुँदैन, अलिक तल फाँकिएकोमा जानुपर्छ, यस्तो डल्लेकोमा हुँदैन।
हो कि मच्छरदानी दिनु त।
हँ अलिक फाँकिएको अलिक तल तल जानुपर्छ नानी, अलिक खुल्ला भएकोमा, अलिक तलतिर ऊ तल ऊ तल ऊ तल ऊ तल ऊ तल जाउँ होइन साइली, ऊ तल।
यहाँ छैन पानी।
यहाँ छैन, यहाँ उ गर्ने छैन, यहाँ त उगाउने मात्रै हो।
उगाउनु
लुगा त एकचोटि
म त उगाउनु।
हाफ पेन्ट लाएर आउनु पर्थ्यो, पेन लगाएछ फेरि माथि दोबार। ल न जानु नि। टिल्लीले टिकाएको डान्स हान्नु। त्यस्तो त होइन, ए यसले त माछा त खतरा।
होइन, त्यसो मात्र गरेको।
साइडमा साइडमा होइन, हेर कस्तो डोलेको छ हेर है, हेर कस्तो डोलेको छ, गहिरो छ है त्यहाँ त नजाए।
ए उयो गहिरो छ अरे। कहाँ?
ऊ त्यो पानी भुकभुक भएकोमा गहिरो हुन्छ।
रहेछ
अँ यस्तो पानी भुकभुक भएको चाहिँ गहिरो हुन्छ, यस्तोमा त डुबाउँछ नि।
के भयो अरे?
कि यस्तो पानी घुमेकोमा चाहिँ गहिरो हुन्छ क्या भनेको होइन।
ए त्यो भुमरी हो नि त,
अँ अन्त यस्तोमा त बटार्छ पो त।
त्यस्तोमा त बटार्छ, भित्रको भित्रै खान्छ।
कता
हामी त हिँडेर उतै भएन यो।
जाउँ? अँ यहाँ भएन, अलिक तलतिर जानु। झोला भाउजू कोदालो। ए बडा बाउ भात खान आउनु। के भयो? चप्पल बटारेछ मान्छे भन्दा पनि अब झुट बोकेछ कोहीले। ल ल साइलीले माछा उगायो, साइलीले उगायो। ए त्यसरी प्याट्टै फेऱ्यो भने त सक्यो नि अनि झुल त अनि। ऊ माछा इस माछा।
बटन
ल है साथीहरू, हाम्रो चाहिँ माछा मार्नु सुरु भइसक्यो। हेर्नु ल, मेरो भदैले पनि पार्दैछ।
होइन होला। ए यो त उयो पो रहेछ झिङ्गे।
ऊ ए ऊ टिप्न सानो रहेछ झिङ्गे।
ए
ऊ उताटी नि झिङ्गे, ऊ उताटी नि, ऊ तेरो हातको छेउमा हो यहाँ।
यहाँ के गर्नु यो?
अँ टिप्न यता नि उफ्रिरहेको छ झिङ्गे।
खै म टिप्नु त यो झिङ्गे सानो
ढुङ्गा कटाउने हाम्रो काम। यहाँ बुदुना, यसलाई बुदुना भन्छ होइन, के के भन्छ?
गडेली।
ए गडेली। यहाँ हेर्नु ल साथी, गडेली माछा, गडेली। ल फेरि उगाउ त सानो। खतरा मार्छ त्यसले माछा। तेरो पेन च्यातिन्छ है, त्यो सुती त सर्दैन, च्यातिन्छ। अगाडि नै माथि बटार, घुँडाभन्दा माथि पुरा। मेरो भदैले माछा मारेको हेर्नु न साथी।
ला फुपू त्यो पैसा
है भिज्यो खै त। यो चाहिँ भरे खाजा खाने पैसा है साथीहरू, हेर्नु ला कति छ।
ला यहाँ पो छ।
यस यहाँ हेर्नु साथीहरू, खोलाको बाहिर मात्रै बस्नुपर्ने रहेछ, पैसा आफै आउँदो रहेछ खोलाबाट। ल यहाँ राखिदिन्छु ल एकै ठाउँ दुईजनाको। ओम स्वाहा। ल साइलीले नि माऱ्यो माछा, ल्यायो टिपेर ल्यायो।
त्यही भयो त्यो झिङ्गे।
घुङ्गी ए अर्को उयो थियो नि खै जाल
त्यही त अर्को जालै भेटेन, नत्र म पनि जान्छु नि।
एउटा ल्याएको थिएँ त मैले, खोइ झिँगे एउटा खोइ त्यो के अरे मङ्गल दाजुकोबाट ल्याएको ऊ झिँगे सानो सानो रहेछ है झिँगे नि, खासै ठुलो रहेन यहाँ त।
अनि त्यता दिएको थिएँ,
मैले कहाँ सानो, मैले कहाँ लगाएको त्यो सल?
त्यो पानी सेतो दिएको थियो, त्यसबाट
दाजु आँखा देख्नुहुन्छ?
देख्छु।
म चाहिँ यहाँ माछा लाउँछु है साथीहरू। अब थोरै पानी पनि हाल्नुपर्छ नि। अब यहाँ माछा हाल्छु ल। ल साइनले फेरि निकाल्यो माछा उगाएर।
आयो त्यो गर्नु भएन, मलाई चाहिँ अप्ठ्यारो भएको।
खै आयो झिँगे सानो यहाँ आएछ त एउटा। यहाँ हेर्नु होला साथीहरू, माछा पुत्रो पुत्रो उफ्रिरहेको छ।
त्यो धुँदैछ गर्नु नि माछा त यसबाट पो
अँ झिँगे उफ्रिँदैछ।
साह्रो लामो भयो नि, अब यसलाई फसाउनु पर्छ, काटिदिउँ।
हेर्नु होला साथीहरू माछा।
हो त्यसरी हो, त्यो डबल पार।
जानेको छ र त मार्न आउँछ त होइन।
तर जम्मै पानी फ्याँक्नेमा
ल साथीहरू, यहाँ चाहिँ माछा मार्ने भएन अलिक ठाउँ। अब हामी तल जाँदैछौँ ल। अलिक तल फाँकिएको छ खोला, खिचिएको छ, त्यस्तोमा चाहिँ अलिक पर्छ। हामी चाहिँ तल जान्छौँ है।
त्यही आज चाहिँ माया लिम्बूले माछा कति लाँदो रहेछ हेर्नु होला। तल बुबु र नानाले चाहिँ के अरे ऊ मार्नु हुँदैछ है, बोटका थाप्नु हुँदैछ अरे। बोटका कसरी थाप्छ तपाईँलाई थाहा छ होला, कतिलाई थाहा छैन होला, म देखाइदिन्छु ल बोटका कसरी थाप्छ भनेर। अनि हामीले चाहिँ यसरी माऱ्यौँ। अब हामी चाहिँ ऊ तल खोला फर्काउनुपर्छ, अलिकति काटेर अनि सुकाएपछि माछा त बट्टाङ टाङ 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 उठिन्छ साथीहरू। यहाँ हेर्नु ल साथीहरू, देख्नुभयो माछा चाहिँ नानाहरूको कस्तो धेरै आइसकेको छ। यसरी थाप्छ है बोटका, खतरा आउँछ माछा। र बुबुले पनि थाप्नु हुँदैछ। साइली यहाँबाट सोर न, यहाँबाट यस्तो मिल्छ होइन सोर्नु। यहाँनिर पुरा बोटका थापेकोहरू रहेछ। बोटकामा चाहिँ कहाँ छ? ए बोटकामा चाहिँ थोरै पिठो राख्नुपर्छ, अनि त्यहाँदेखि माथिबाट चाहिँ कपडा थोरै पाल पार्नुपर्छ, अनि त्यसलाई चाहिँ डुबाएर राख्नुपर्छ। छ त ल ल झामा लाउने चप्पल झन्डै बगायो। ल ल अब चाहिँ हामी यहाँ मार्दै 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 जान्छौँ। हामी माछा मार्दै मार्दै कहाँ पुग्छौँ अरे?
धन बिनाको मन भएको ठाउँमा।
ल धनमिनाको मन भएकोतिर पुग्छौँ अरे साथीहरू। हामी चाहिँ माछा मार्नु मार्दै मार्दै। लु यहाँबाट फाल्नु नि।
भएन, टाढे पो भयो। टाढे न टाढे के गर्नु।
टारे भएर टारे। भाउजू लु तपाईँ उगाउनु त, म अब मायाले मैले खतरा माछा मार्छ ल। भाउजूले जानेन माछा मार्नु, म पनि सुरुमा आउँदा त्यति मारेको थिएँ क्या। सीता माइजूसँग आएको कि भान्जी माछा मार त आउँछ भने कि आउँछ है भने, लु मारेर देखाउ त मलाई एकचोटि भने कि खुइँ पानी उगाएर देखाएको त सानो मरि मरि हाँसेर त माइजू त। त्यहाँदेखि पछाडि चाहिँ मलाई पनि मार्नु आएको होइन। म यहाँ यसो देखाउँछु ल कति आउँछ माछा, धेरै आयो भने त राम्रो फेरि आत्तिन्छु होला आफै। तर यस्तो भन्दैन हामी तल अलिक उकालो थियो यहाँ त। आयो कि आएन माछा हेर्नु। धोका खान माया लाउन कसलाई रहर लाग्छ। अब एकचोटि
एउटा परेको थियो।
हो त्यो पनि भएको, तर यहाँ त खासै माछा होइन, मलाई त माछाले पत्याउँदैन क्या, आउँछ नि त।
कत्रो कत्रो परेछ।
छि यो त पर्दैन रहेछ,
यहाँ एउटा माछा पारेको छ। यो हेर न,
इज्जत रहिहाल्छ नि हाम्रो।
त्यो बट्टामा लाउनु।
अन्त बोटुकामा थापेर चाहिँ कसरी हाल्नु?
एउटै पर्दैन त नि मलाई त, हुन्छ र नि माछा। खै धन्न साइलीले माछा मारेको छ जहाँ बनाउने, हामीले मार्दा त एउटा पर्दैन त नि।
ए मैले त निकै निकै मारिएछ।
बिन्दास भइरहेछ। बोटुका तेरो अगाडि र म पछाडि पर्दै बस्दै। ल साथीहरू हामी चाहिँ हेर्नु होला के अरे
मेरो खोसो ए खोसो अरे फोटो खिच्नु मेरो।
यहाँ हामी माछा मारिसकेर बसिरहेको छौँ हो बगरमा।
जेठको भेलले एकजना बहिनीको निधन हुँदो रहेछ, त्यो सम्झेर। जेठको भेलले एकजना बहिनीको निधन।
यहाँ हेर्नु ल नानाले पनि माछा मार्नु सक्नु भएछ, यति मार्नु भएछ बट्टा थापेर खतरा पो देखाउनु हुँदैछ त नानाले त। अब हाम्रो पनि छ, कति भयो?
हाम्रो पनि छ नि, छ।
हाम्रो पनि छ, हेर्नु होला माछा झोलाको पिनपिनमा टाँसिरहेको छ हाम्रो चाहिँ। ऊ तलबाट सानो मारिएन नि साथीहरू।
यस्तो मार्नु मलाई कति मजा लाग्यो नि।
कस्तो मार्नु अरे, यस्तो मार्नु साह्रो मजा लाग्यो अरे साइनलाई।
एउटा हिलो त यत्रो पक्रिएको
ल हेर्नु ल साथीहरू, यहाँ मेरो भाउजू त्यत्रो ढुङ्गामाथि बसिराख्नु भएको छ। कहाँ देखाएको हौ?
ओइ मैले गङ्गटा नि मिसा ल।
आयो ल यहाँ हेर्नु ल साथीहरू, बिन्दासमा बसिरहेको छौँ हामी चाहिँ है।
कसले पकाउँछ? म त पकाउँदिनँ।
थाक्यो माछा मारेर, धेरै मारिसक्यो।
म पनि पकाउँदिनँ। को खाँदैन?
कोही नपकाउने कोही नपकाउने खाइले।
खै ल म पकाउँछु, म एक्लै खान्छु।
पकाउँदिनँ। पकाउनु खोज्छ अनि भरे लटपट भएर त्यसको उयो सुन्निरहेछ माइती।
ए पकाएन भनेको। ल साथीहरू, अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि माछा परेन, अब खै च्याउ खोज्नु जानु पर्ला साथीहरू, नहीं त उतै घर जानु पर्ला है।
त्यहाँ अरू बेला त्यो ठुलो ठुलो माछाहरू पकाउनु त त्यहाँ
नाना कुन माछा खान्छ अरे भाउजूले?
ठुलो माछा खान्छ अरे, ठुलो।
सानो चाहिँ खाँदैन अरे,
सानो टेस्टी हुँदैन।
एक लेभलको खान्छ क्या माछा पनि। कोही चाहिँ हेर न जलपरी पानीमा पौडी खेलेको खेलेको।
अनि कति बान्छ पकाउनु, अब डाँफेले नि खाँदैन, सपनीलाई पनि हुँदैन, अनि खाने भनेको म र बाबाले।
तँ पका न, तँ पका न, तँ
भुरा माछा खाँदैन।
पकाउनुमै बाजे अब छ्याउ।
त्यही त हेर्नु नि, मार्ने बेला चाहिँ साह्रो सानो मजा भएन, अहिले हेर्नु पकाउने बेला त पका म पका यो पका पका पका। यहाँ हेर्नु होला हाम्रो सबु लिम्बू चाहिँ साह्रो पानीमा पानी भनेपछि पानीको किरा हो। हेर्नु होला साथीहरू, यो चाहिँ रत्ता बगरको सानो गाउँ है। यसलाई के गाउँ भन्छ बाबु?
बगर।
बगर गाउँ भन्छ अरे, गाउँको नामै बगर। चटपटे कहाँ पुग्छ, बास्ना आयो त ठ्याक्कै नाकमा, नाकमा आएर मुखमै पस्यो यार। कस्तो दामी देख्दो रहेछ गाउँ हेर्नु, दामी दामी छ है भ्यू चाहिँ, दामी छ। ल ल साथीहरू, हामी चाहिँ अलिक भोक लाग्यो, सो त्यही भएर हामी चाहिँ चटपटे खान आएको छौँ। यहाँ चाहिँ चटपटे पाइँदो रहेछ, अनि हामी चाहिँ चटपटे खाएर लाग्छौँ।
हुँदैन त्यत्रो माथिदेखि चारो यहीँबाट
सबै माछा मारेर गलेर हेर्नु साथीहरू, खाँदा खाँदैछ नि यहाँ।
त्यही हिलोमा।
चेस
टोक्दै टोक्ने हो नि त।
भाउजू पनि चेस गर्नु पिसक्क एक गिलास उमेर बसिरहेको रहेछ।
के भनेको चटपटे भनेको? ए चटपटे पनि चटपटे अघि भन्नुभयो होइन?
सक्यो होइन हाम्रो अघि सक्यो के को
त्यहाँदेखि चेस, ए चेस त वान फेस भइरहेको छ।
भन्न
चटपटे पनि दिनु है।
यत्तिको माछा चाहिँ हामीले मात्रै मार्छौँ होला, अरूले त मार्दैन होला है।
यो चाट्नु नि।
खै साथीहरू, माछा साछा मारेर पनि भरे हिँड्यो है। अब चाहिँ यहाँ हेर्नु ल, माछा मार्ने टिम, माछा मारियो घरतिर खुले।
माछा मारियो अब घरतिर कुले। हामीसँग त दुईटा दुईटा हिले पनि छ, भरे पनि देखाइदिन्छु। हामीसँग त छ हिले पनि छ, चेप्टी पनि छ,
हिले सिले पाप्नै भयो,
यो कुवामा माछा हेर्नु पर्थ्यो नि।
सबै छ।
गङ्गटो पनि छ होइन।
को को खा
उयो कुवामा माछा हेर्नु पर्थ्यो नि।
होइन।
एकैछिनमा माछा मार्न सक्नुहुन्छ नि, फेरि पनि चाहिन्छ नि। ल अब चाहिँ हामी रत्ता बगरबाट हिँड्यौँ है साथीहरू। अब हामी घर पुग्छौँ, घर पुगेर माछा केलाएर भुटेर सराम सराम खान्छौँ।
हिले खानुहुने कि चेप्टी खानुहुने आउनु होला, हामीलाई कन्ट्याक्ट गर्नु होला।
हेर्दै गर्नु होला ल।
कतिवटा परेको थियो
पाँच छवटा
यो बाटो छ।
छ त दाजु हेर्दै। ल साथीहरू, आज चाहिँ हामी माछा मार्नु कहाँ छ भन्दाखेरि नुनसरी खोला, नुनसरी खोला भन्छ अरे होइन यसलाई। हँसाइले नुनसरी खोला आइपुगेको छु माछा मार्नु। दाजुले जाल हान्नु हुँदैछ, अनि हामी चाहिँ एकछिन माछा मारेर खोला खेलेर बसिरहेको छौँ। अनि हाम्री भाउजूलाई चाहिँ भोक लाग्यो अरे साथीहरू।
आज त हामीले खाना पनि बोकिरहेको छौँ नि साथीहरू, तपाईँहरूलाई थाहा छ।
यत्रोजना यतै जस्तो हुन्छ।
एक गाँस होस् कि दुई गाँस होस् न होइन खाइले। दाजुले चाहिँ माछा पार्नु भएछ एउटा। अघि त पाछडा परेर त सानो उफ्रिँदै कुदिनौँ हामी त नि।
कराउँदै फेरि उफ्रिँदै।
माछा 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 भन्दै कुदेको। के हुन्छ अनि, के गर्छ? मार्नु हुँदैन दाजु, खानु मात्रै हुन्छ, किनेर हुन्छ। ल साथीहरू हामी चाहिँ खाजा खानु लाग्छ हेर्नु ल। हाम्रो खाना खाने पत्ता पत्ता होइन थाल, खतरा थाल छ। हामी चाहिँ थालामा खान्छौँ होइन, खान्छौँ। अनि भदैनीको त अघि भ्याटलुङले सातो लगिदिइहाल्यो।
तँ टिफिनमा खाना
होस्, म यहाँ खान्छु।
तपाईँ खानु नि त टिफिनमा। ल दाजुलाई
खाँदैन दाजुले अघि टन्नै खाएर आएको।
मलाई त ठुलोमा हालिदिनु, सानोमा हालिदिनु भएको। ल यहाँ राखिदिनु। ल अब हामी यहाँ खाना खान्छौँ साथीहरू। खाना खानु आएको हो कि माछा मार्नु आएको हो कि थाहा छैन।
मलाई रस मात्रै दिनु।
भाउजूले मिठो सब्जी पकाउनु भएको छ।
अलिकति पानी।
पानी हालिदिनु।
ल आए।
ल
ल चोक्टा
ल साथीहरू हानियो ल, थोरै मांस हुनुपर्छ।
कता
मलाई नढाल्नु साह्रै मजा आयो।
आमा त्यो ब्यागमा एउटा खर्सानी छ दिनु त।
यसमा।
आजको जाँगर है साथीहरू, आजको जाँगर
यही त नि कान्छी मैले सानो।
चिल्ने माछा। यो खाने को को हुनुहुन्छ कन्ट्याक्ट गर्नु होला छिटो। को कसलाई घुगी स्पेसल खानु मनपर्छ कमेन्ट गर्नु होला। यता छ असला माछा लोकल। यहाँ हेर्नु ल, केलाउने मान्छे हो नि, खतरा पो केलाउनुहुन्छ भाउजूले फेरि। ल साथीहरू फाइनली मेरो भ्लग चाहिँ यस्तो भई बनिसकेको छ होइन। अनि कसले कहाँ कहाँबाट हेर्नुहुँदैछ कमेन्ट गरिदिनु होला भन्न चाहन्छु है। भन्दै मेरो भ्लग हेर्दै गर्नु होला। अनि कसले हेर्नुहुन्छ, कहाँ कहाँबाट हेर्नुहुँदैछ त्यो पनि भन्नु होला। त्यतिकै भन्नु। अनि आजलाई यति नै, फेरि पनि अर्को भ्लगमा भेट्ने बाचाको साथ आजको लागि मेरो भ्लग यहीँ टुङ्गिन्छ। हस् त बाई।